जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ चिन्ह। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 9 अध्यायको 7 पददेखि 17 पदसम्म हामीले अध्ययन गर्दा त्यहाँ परमेश्वरले एउटा चिन्हको विषयमा कुरा गर्नुभएको छ, जुन चिन्हले परमेश्वर र मानिसको बीचको मिलापको कुरा यानि फेरि दण्ड नल्याउने कुरा सम्बन्धी परमेश्वरलाई सम्झाउने कुरा त्यहाँ भनिएको छ। यस खण्डमा प्रिय श्रोतावृन्द यस प्रकारले लेखिएको छ, तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र संख्यामा तिमीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नुआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पंक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीवजन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएका हरेक जीवित प्राणीहरूको बीचमा सबै पुस्तौंसम्मको निम्ति म ठहराउँदछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल भिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्दछ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीहरूको बीचमा रहेको मेरो करार म सम्झना गर्नेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झना गर्नेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। जसरी परमेश्वरले नुआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। प्रिय श्रोतावृन्द, जब सुरुको मानिस आदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन निषेधित फल खाए, उनीहरूभित्र पापले प्रवेश पायो र पाप उनीहरूभित्र भएपछि उनीहरूको जेठा छोराले नै हत्या गर्यो। लगायत उनीहरूबाट फैलेका मानिसहरूबाट संसार भ्रष्ट हुँदै गयो र मानिसहरूको विचारको हरेक भावना नै दुष्ट भएको परमप्रभु परमेश्वरले देख्नुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकमा लेखिएको छ। र यस प्रकारले जब मानिसहरू दुष्ट्याइ भए, परमप्रभु परमेश्वरले आफूले बनाएका मानिसहरूलाई उहाँले नुआ भन्ने एक धर्मी मानिसको परिवार बाहेक सबैलाई उहाँले नष्ट गर्नुभयो। र उत्पत्तिको पुस्तक 6 अध्यायमा जो परमप्रभु परमेश्वरले यो कुरा निर्णय गर्नुभयो र त्यसपछि जल प्रलय मार्फत नुआको एक परिवार र संसारमा परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको हरेक पशुपक्षीहरूको एक एक जोडा बाहेक सबै नै यो जल प्रलयमा नाश भए। परमप्रभु परमेश्वरले नुवा भन्ने धार्मिक मानिसलाई एउटा जहाज जल प्रलय अघि नै बनाउन लगाउन भयो र जल प्रलय आउँदाखेरि उहाँको परिवार र एक एक जोडा पशुपक्षी बाहेक अरू सबै नै जल प्रलयबाट नष्ट भए। र ठ्याक्कै यही घटनाको पछि परमप्रभु परमेश्वरले नुवासँग यो करार बाँध्दै हुनुहुन्छ, अब म एउटा चिन्ह मानिस र मेरो बीचमा राख्नेछु र जब जब म पृथ्वीमा इन्द्रेणीको चिन्ह देख्नेछु म यस समय मानिसहरूलाई सम्झनेछु र जल प्रलय मार्फत मानिसहरूलाई नाश गर्ने छुइन। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले मानिसलाई नाश गर्ने उहाँलाई पटक्कै इच्छा थिएन। यद्यपि मानिसहरू दुष्ट भएको कारण र उहाँ धर्मी न्यायाधीश पनि हुनुभएको कारण मानिस लगायत भ्रष्ट कुराहरूको उहाँले नष्ट गर्नै पर्दथ्यो। र यसै क्रममा जल प्रलय मार्फत भ्रष्ट मानिसहरू लगायत पशु पक्षीहरू पनि नष्ट भए। पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 1 अध्यायले पापले प्रकृतिलाई पनि असर पारेको छ भनेर लेखिएको छ। र प्रिय श्रोतावृन्द, एनिमल च्यानलमा हेर्नुहोस् यानि ज्योग्राफी च्यानलमा जंगलमा भएका पशु पक्षीहरूको चर्तीकाला हेर्न भयो भने पनि त्यहाँ शान्ति छैन। ठुलो पशुहरूको डर र त्रासमा सानो पशुहरू ज्यान जोगाउनलाई भागिरहेका हुन्छन्। बस्ने ठाउँमा पनि उनीहरूलाई शान्ति छैन। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तकले यो बताएको छ कि प्रकृतिलाई पनि मानिसको पापले असर पारेको छ। र नुवा जो एक धार्मिक परिवार परमप्रभु परमेश्वरले छान्न भए पनि उहाँको परिवार पनि यानि नुवा स्वयं पनि परमेश्वरको डर राखेर मात्र धर्मी ठहरिन भएको थियो, यानि उहाँमा भित्र भएको विश्वासको खातिर मात्र उहाँ धर्मी ठहरिनु भएको थियो। नभए नुवा पनि आमाको गर्भैदेखि पापी स्वभाव लिएर जन्मेको व्यक्ति थिए र नुवाको परिवार मात्र त्यहाँ जल प्रलयबाट बचेको भए तापनि प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरलाई यो कुरा थाहा थियो उनीहरूको सन्तति पछि बिग्रिनेछ र उनीहरूकै छोराहरूमा पनि यो पापहरू छँदैछ, यानि नुवाईमा पनि यो पाप छँदैछ र यो भ्रष्टपना आएपछि फेरि नाश आउने कुराहरू हुँदछ। त्यसर्थ परमप्रभु परमेश्वरले उत्पत्ति 9 अध्यायमा नुवासँग एउटा करार बाँध्न भयो र प्रिय श्रोतावृन्द, त्यो करार चाहिँ इन्द्रेणीको चिन्ह थियो। तपाईले इन्द्रेणी देख्न भएको हुनपर्छ र मैले पनि इन्द्रेणी देखेको छु। र हामीले घाम लागेको समय मुखमा पानी लिएर फुर्र फुर्र फ्याँक्दै घामतिर हेरिएको खण्डमा त्यहाँ इन्द्रेणी लाग्दछ। र कुनै पनि घाम पानी भएको समयमा पनि हामी आकाशमा इन्द्रेणी लागेको देख्दछौँ। र मलाई एकपटक मेरो अमेरिकाको साथीले नाग्रा फल्स जो अमेरिकापट्टिको थियो त्यहाँ हेर्नको लागि उहाँले लग्न भएको थियो। त्यो फल्सको हामी जब तल गयौँ त्यो दिन घाम लागिरहेको अवस्था थियो र त्यो फल्सबाट जो पानीहरूको छिड्का माथि माथि उडिरहेको थियो, यानि बाफ जस्तो पनि भएर माथि उडिरहेको अवस्था थियो। त्यस फल्सबाट हामीले घामतिर हेर्दाखेरि त्यहाँ इन्द्रेणी लागेको देख्यौँ। र प्रिय श्रोतावृन्द, इन्द्रेणी घाम पानीको मिक्सचरमा या मिश्रणमा देखा पर्ने एक चिन्ह हो। एक पटक मैले हाम्रो चर्चको माथिल्लो तलाबाट पूर्व आकाशमा हेरेको त त्यो दिन अलिअलि घाम लागिरहेको थियो र पानी पनि परिरहेको अवस्था थियो। पूर्व आकाशमा ठ्याक्कै आधी इन्द्रेणी लागिरहेको अवस्था रहेछ। र प्रिय श्रोतावृन्द, जब मैले त्यो इन्द्रेणी देखेँ, उत्पत्ति 9 अध्यायमा परमप्रभु परमेश्वरले यानि सृष्टिकर्ता परमेश्वरले नुवालाई भन्नुभएको कुरा मलाई सम्झना आयो। उत्पत्ति 9 अध्यायको 16 पदमा परमप्रभु परमेश्वरले नुवालाई यसो भन्नुभयो, जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ म त्यो हेरेर त्यो सधैँको करारको लागि सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नुवालाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। प्रिय श्रोतावृन्द, मानिसहरू सबै पापी स्वभावमा जन्मेका छन्। तपाई पापी स्वभावमा जन्मनु भएको छ, म पापी स्वभावमा जन्मेको मानिस हुँ। हामीलाई पाप गर्नबाट बचाउने कुरा चाहिँ हामीले येशू ख्रीष्टमा राखेको विश्वासले मात्र हो र उहाँमा राखेको विश्वासले नै हामीमा उहाँप्रतिको भय ल्याउँदछ। र हितोपदेशको पुस्तकमा भने जस्तै परमेश्वरको भयले हामीलाई अधर्मबाट बचाउँदछ। र प्रिय श्रोतावृन्द, आज संसार पापले नष्ट भइरहेको अवस्था छ। आज परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा जन्मेका मानिसहरू पाप मार्फत भ्रष्ट भएको अवस्था छ। र जति पनि मानिसहरूले परमेश्वरबाट दर्शन देखेका छन्, येशू ख्रीष्ट परमेश्वरको आत्माले उहाँहरूलाई दर्शन देखाउन भएको छ। उनीहरूको भनाइ एउटै सुनिन्छ कि पृथ्वी घिनलाग्दो छ र पृथ्वीलाई आत्माको आँखाले हेर्दाखेरि साह्रै फोहोरी देखिन्दछ। र प्रिय श्रोतावृन्द, यो फोहोरपना सृष्टिकर्ता परमेश्वरलाई, येशू ख्रीष्टलाई मन पर्दैन र यो फोहोरपनाबाट उहाँलाई रिस उठ्दछ। तर पनि यो फोहोरी काम चाहिँ आफ्नै छोराछोरीहरूले यानि आफूले प्रेम गरेको हृदयको टुक्राहरूले गरिएको अवस्था छ। यही कार्यले परमेश्वरको हृदयलाई विचलित बनाउँदछ। र प्रिय श्रोतावृन्द, आज संसारमा भएका सबै मानिसहरूको पुर्खालाई आदम र हवा भनिन्छ र आदम र हवाले नै परमेश्वरको आज्ञा उल्लङ्घन गरिकन पाप गर्न भएको कारण उहाँहरूमा पाप पस्यो र उहाँहरू दुईजना मार्फत नै आज संसारमा जे जति मानिसहरू छन् हामी फैलेका हौं भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र उहाँहरूको छोरा छोरीहरू जन्मियो र उहाँहरूको जेठा छोराको नाम कैन थियो, माइला छोराको नाम हाबिल थियो। उत्पत्तिको पुस्तक 4 अध्यायमा जब कैनको हृदयभित्र भएको पापको स्वभावले परमेश्वरलाई हेलचेक्राइ गरिकन उहाँले परमप्रभु परमेश्वरलाई बलिदान जब चढाउन भयो, परमप्रभु परमेश्वरले कैनको बलिदानलाई स्वीकार गर्न भएन, तर हाबिलको बलिदानलाई स्वीकार गर्न भयो। यो कुराले आदम र हवाको जेठा छोरा कैनलाई रिस उठायो, जसको परिणामस्वरूप उनले आफ्नो भाइलाई बोलाइकन खेतमा लगेर मारिदिए। र जब परमप्रभु परमेश्वरले कैनको पापलाई प्रकट गरिदिन भयो, यस अवस्थामा कैनले अब मलाई जसले भेटे पनि मार्नेछ भनिकन उनी डराउन लागे। यस अवस्थामा प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 4 अध्यायको 15 पदमा परमप्रभु परमेश्वरले उहाँलाई एउटा चिन्ह दिनुभयो। र प्रिय श्रोतावृन्द, म उत्पत्तिको पुस्तक 4 अध्यायको 14 पददेखि यो खण्ड पढेर सुनाउने छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, हेर्नुहोस्, आज तपाईले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बेचैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जो सुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। प्रिय श्रोतावृन्द, जब परमप्रभु परमेश्वरले कैनको पापप्रति उत्पत्ति 4 अध्यायको 10 पदमा यसो भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्। जसले तेरो भाइको रगत तेरो हातबाट लिन आफ्नो मुख उगार्यो, तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। तँ पृथ्वीमा एक बिना चयनको डुलुवा हुनेछस्। जब परमप्रभु परमेश्वरले कैनको आत्मिकी आँखा पाप गरेपछि यो प्रकारको परिणाममा पुगिन्छ भनेर देखाइदिन भयो, यस अवस्थामा कैनले अब मलाई जो सुकैले भेटे पनि मार्नेछ भनेर भन्नुभएको थियो। यस अवस्थामा सृष्टिकर्ता परमेश्वरले कैनलाई एउटा चिन्ह लगाइदिन भयो। र प्रिय श्रोतावृन्द, यो कस प्रकारको चिन्ह थियो हामीलाई स्पष्ट यहाँ गरिएको छैन, तर यो चिन्ह देख्न बित्तिकै कैनलाई कसैले पनि मार्न पाउँदैन थिए। र यहाँ जो सुकैले भेटे पनि मलाई मार्नेछन् भन्ने कुराहरूमा त्यस समय कुनै पनि मानिसहरू पृथ्वीमा थिएनन्, तर कैन आफ्नै बुवा आमासँग डराएको हुन पर्दछ। यानि आफ्नो अरू भाइहरू जन्मिसकेको अवस्थाहरू थियो भने ती भाइहरूसँग पनि उनी डराएको हुन पर्दछ। यानि कैन वन्य पशुहरूसँग पनि डराएको हुन पर्दछ। र प्रिय श्रोतावृन्द, तर परमप्रभु परमेश्वरले कैन हत्याराको अवस्था भए पनि उहाँलाई छुटकाराको एक माध्यम दिनुभयो। यो चाहिँ परमप्रभु परमेश्वरबाट नै एउटा चिन्ह दिनुभएको थियो। प्रिय श्रोतावृन्द, यो चिन्ह चाहिँ सायद परमेश्वरको स्ट्याम्प जस्तै थियो होला, यानि यो चिन्हले परमेश्वरलाई दर्शाउने कुराहरू थियो होला। कुनै पनि एक व्यक्ति कहीँ पनि पक्राउ परेको अवस्थामा वा जान नपाएको अवस्थामा, यानि त्यस निषेधित क्षेत्रमा पस्न नपाएको अवस्थामा सरकारको स्ट्याम्प सहितको इजाजत पत्र त्यहाँको रक्षाकर्मीहरूलाई यानि मानिसहरूलाई देखाइएको खण्डमा ऊ देशभित्र पस्न पाउँदछ, यानि उसलाई त्यहाँ पसेको अवस्था छ र पक्राउ गरिएको अवस्था छ भने पनि उसलाई त्यहाँ दण्ड दिइँदैन। अन्तर्राष्ट्रिय विमानस्थल किन नहोस्, यानि सिंहदरबारको परिवेशभित्र पस्नेको कुराहरू किन नहोस्, यानि आर्मी क्याम्पहरू किन नहोस्, त्यो भित्र बिना इजाजत एक व्यक्ति पसिएको खण्डमा त्यो व्यक्तिलाई दण्ड हुन सक्दछ। तर प्रिय श्रोतावृन्द, त्यो व्यक्तिले एउटा परिचय पत्र आफ्नो घाँटीमा झुन्डाएर जानुभयो, यानि आफ्नो छातीमा चिन्ह स्वरूप यो लिएर त्यसभित्र पस्नु भएको खण्डमा त्यो व्यक्तिलाई त्यस ठाउँमा दण्ड दिइँदैन, त्यसभित्र त्यो व्यक्ति पस्न पाउँदछ। र यस्तै गरेर कैनको शरीरको कुनै पनि अङ्गमा यस्तो चिन्ह परमप्रभु परमेश्वरले राखिदिनु भएको थियो, जुन चिन्हलाई उहाँको आमा बुवाले यानि भाइहरू यानि बहिनीहरूले देख्न बित्तिकै चिन्न सक्दथे। साथै वनका पशुहरूले धरी पनि यो चिन्ह हेर्न बित्तिकै उहाँ माफी भएको व्यक्ति भनिकन चिन्न सकिन्दथ्यो। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले जब एक मानिसले सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउन भयो र उहाँले पाप क्षमाको निम्ति क्रुसमा मर्न भयो भनिकन विश्वास गर्नुहुन्छ, त्यस समय उहाँको हृदयमा पवित्र आत्माको छाप लागेको हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र जब त्यो व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गरेको कुरा पवित्र आत्माको छाप आफ्नो हृदयमा लिएर हिँड्दछ, प्रिय श्रोतावृन्द, भूत प्रेतको आत्माले पनि त्यो व्यक्तिलाई चिन्दछ, साथै परमेश्वर यानि स्वर्गदूतहरूले पनि त्यो व्यक्तिलाई चिन्न हुँदछ। र यसै प्रसंगमा प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 15 पदमा भन्नुभयो, जस जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँदछ। प्रिय श्रोतावृन्द, अब यो व्यक्तिको न्याय हुँदैन भनिकन धर्मशास्त्रमा लेखिएको छ। र तपाईले जिन्दगीमा जतिसुकै पाप गर्नुभएको व्यक्ति किन नहुनुहोस्, तपाई हत्या गरेकै व्यक्ति कैन जस्तो नै किन नहुनुहोस्, तपाई चोरी गरेकै व्यक्ति किन नहुनुहोस्, यानि कुनै पनि पापमा संलग्न भएको व्यक्ति तपाई किन नहुनुहोस्, तर जब तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, त्यस समयमा पवित्र आत्मा परमेश्वर आउन भइकन तपाईको हृदयमा बस्न हुँदछ र पवित्र आत्मा परमेश्वरले तपाईको हृदयमा एउटा चिन्ह राखिदिन हुन्छ, जुन पवित्र आत्माको चिन्हले अब तपाईमा दण्ड आउनबाट रोक्दछ। जसरी परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 9 अध्यायमा नुहासँग यो करार बाँध्न भयो, जब म त्यो इन्द्रेणीलाई देख्दछु तब म जल प्रलयबाट मानिसहरूलाई नाश फेरि ल्याउने छुइन। र प्रिय श्रोतावृन्द, त्यस्तै गरेर हत्यारा कैनले अब म नाश हुने भए, अब म खत्तम हुने भए भनिकन जब परमेश्वरको अगाडि पश्चाताप गरे, त्यस अवस्थामा कैनको शरीरमा एउटा चिन्ह राखिदिन भयो र जो मानिसले त्यो चिन्ह देख्दछ त्यो व्यक्तिलाई चाहिँ कसैले पनि छुन पाउँदैन भनिकन उहाँले कैनसँग करार बाँध्न भयो र कैनलाई कसैले पनि मार्न पाएनन्। र प्रिय श्रोतावृन्द, यस्तै प्रकारले जब तपाईले ख्रीष्ट येशूको रगतमा विश्वास गर्नुभयो, त्यस अवस्थामा पवित्र आत्मा परमेश्वर आउन भइकन तपाईको हृदयमा वास गर्नुभयो र पवित्र आत्मा परमेश्वरले तपाईको प्राणमा एउटा छाप लगाउनु भएको छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र अब जब त्यो चिन्ह तपाईले आफ्नो प्राणमा बोक्न भएको छ, त्यो चिन्हको कारण प्रिय श्रोतावृन्द, अब परमेश्वरले तपाईलाई दण्ड दिन हुने छैन, यानि अब सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टले तपाईलाई न्याय गर्ने छुइन भनिकन उहाँले पवित्र बाइबल धर्मशास्त्रमा यहाँ यसरी भन्नुभएको छ। पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पददेखि 18 पद यानि 19 पदको क खण्डसम्म प्रभु येशूले यसो भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बचोस् भनेर पठाउनु भयो। जस जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ दोषी अघि नै ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो। प्रिय श्रोतावृन्द, धेरै मानिसहरूले न्याय चाहिँ मरेपछि मात्र हुन्छ, दण्डको फैसला चाहिँ सबैलाई मरेपछि मात्र थाहा हुन्छ भनिकन भन्ने चलन छ। तर पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनभइकन आउन हुँदा उहाँले फरक कुराहरू बताउन भयो। तपाईको मृत्युपछि हुने फैसला चाहिँ यही हो। कारण तपाईले यदि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्न भएको छ भने अब तपाईको न्याय हुने छैन, अब तपाईलाई दोषी ठहराइने छैन। स्वर्गको फैसला चाहिँ यही हो भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदको क खण्डमा भन्नुभयो। जब तपाईले ख्रीष्ट येशूको रगतमा शरण लिनुभयो, तपाईको प्राणमा पवित्र आत्माको छाप लाग्यो, तपाईमा परमेश्वरको भय भएको कारण तपाईले पाप गर्न छोड्नुभयो। अब तपाईले मृत्युपछि मात्र मलाई थाहा हुनेछ म स्वर्ग जानेछु कि नरक जानेछु, मैले दण्ड पाउनेछु कि इनाम पाउनेछु भन्न पर्दैन। कारण सृष्टिकर्ता परमेश्वरले यहाँ भनिसक्नु भएको छ कि फैसला चाहिँ यही हो, तपाईको प्राणमा भएको जो पवित्र आत्माको चिन्हले नै अब तपाईमा दण्डको आज्ञा ल्याउँदैन। प्रिय श्रोतावृन्द, रोमीको पुस्तक 8 अध्यायको 1 पदमा यसो भनिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। र प्रिय श्रोतावृन्द, तपाईले येशू ख्रीष्टमा विश्वास गर्न भएको छ भने तपाईको प्राणमा पवित्र आत्माको छाप छ र अब तपाईलाई दण्डको आज्ञा हुने छैन। यो सत्य तपाईले थाहा पाउनुहोस् र यो सत्यले तपाईलाई स्वतन्त्र बनाउनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।